त्यो पारी खोलाको बगरमा त्यो डाँडाको भित्तामा एउटा घर रहेको छ, एउटा सानो झुपडी रहेको छ। आज त्यहाँनिर एकदम हो हल्ला, एकदम कोलाहल मचिरहेको छ। के भइरहेको छ, मान्छेहरू एकदम कराइरहेछ, मान्छेहरू एकदम हल्ला गरिरहेछ, के भइरहेको छ मलाई एकदम उत्सुकता जागिरहेछ आज। त्यहाँनिर बेला बखत यसो मान्छेहरू त देखिन्छ, एकदम यहाँदेखि एकदम टाढो छ। आज किन चाहिँ त्यहाँ मान्छेहरू हल्ला गर्दैछ, किन मान्छेहरू भेला भइरहेछ, मलाई एकदम उत्सुकता जागिरहेछ। त्यसैले आज म त्यस घरतर्फ जाने मैले निदो गर्दैछु। हुन त कहाँको मान्छेहरू आएर बसेको, बसेको त निकै वर्ष भइसक्यो त्यहाँनिर, तर त्यहाँसम्म अहिले म जानु चाहिँ गएको छुइनँ, त्यहाँको मान्छेहरू देखेको छुइनँ। तर आज एकदम हो हल्ला मचिरहेकोले गर्दाखेरि मलाई कस्तो कस्तो कहाँ बा केही घटना पो भयो कि बा केही पो भयो कि भन्ने चाहिँ मनमा लागिरहेछ। तसर्थ म आज तपाईँहरूलाई त्यस घरमा के भइरहेछ भन्ने कुरा चाहिँ देखाउन तपाईँहरूलाई म लाँदैछु त्यो घरतर्फ है त। आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर म अघि मैले भन्दै गरेको घरतर्फ मोडिरहेको छु, त्यो घरतर्फ लम्किरहेको छु। बाटो एकदम ओह्रालो, अप्ठ्यारो, भिरालो रहेको छ र यही बाटोको कारणले गर्दाखेरि यो बाटो एकदम भयानक, एकदम चिप्लेर लड्ने खालके अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि मैले यतिका वर्षसम्म त्यो घरमा मैले पाइला टेक्ने आँट पनि गरेको थिइनँ र मैले आफूले त्यस घरसम्म पुग्ने मैले जमर्को पनि गरेको थिइनँ। र आज अघि पनि मैले भनिसकेँ कि त्यो माथि डाँडाबाट चाहिँ एकदम हो हल्ला भएको सुनेको कारणले गर्दाखेरि चाहिँ म त्यस घरतर्फ मोडिरहेछु। के भइरहेछ आज त्यतातिर भन्ने कुरा मलाई एकदम खुल्दुली लागिरहेछ। त्यही भएर तपाईँहरूलाई पनि म आज त्यस घरतर्फ लिएर गइरहेको छु। एकदम सुनसान छ, खोलामा पानी पनि सुकेर बिजोको अवस्था छ, घाम टन्टलापुर लागेको अवस्था छ यतिखेर। एकदम गर्मी मौसम छ र यस्तो उजाड मौसममा अगाडि बढिँदैछ। यही बाटो छ, यस्तो एकदम उजाड छ र यो बाटो चाहिँ त्यो घरतर्फ मोडिने बाटो हो। लगभग लगभग म त्यस घरतर्फ आइपुगेको अवस्था छ। हल्ला खल्ला सुन्दैछु, के भइरहेको छ, कसो भइरहेको छ। जति जति नजिक जाँदैछु त्यति त्यति मनमा अझै त्यो हुन्छ नि, एकदम मनहरू ढुक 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 भइरहेको अवस्था छ। एकदम गाउँले परिवेशको घर रहेछ। यसो हेर्दाखेरि यतातिर छेउछेउमा सिस्नुहरू यसरी रोपिएको रहेछ, कुखुराको खोरहरू, गोठहरू। एकदम मलाई चाहिँ गाउँले परिवेशको घर जस्तो घर लागिरहेको छ। वाह, एकदम अत्यन्त सुन्दर। तर यहाँ के भइरहेछ आज भन्ने चाहिँ मलाई लागिरहेछ। ओहो, यहाँनिर तिनजना छोरी मान्छे देख्दैछु। ए छोरी मान्छेहरू, यी बहिनीहरू त ए यहाँ त गफ गर्दै साथीभाइहरू भेला भएर चाहिँ गफ गर्दै चिया खाँदै बसिरहेको पो रहेछ त हो। थुक्का म त अनि गफ पनि कत्रो कत्रो गरेको म त। ल अरू पनि ए ल यता त पुरा गाउँका सबै मान्छेहरू भेला भइसकेको रहेछ। ल ए यता यी लसुन थन्काउने कार्य भइरहेको रहेछ। ल गाउँका परिवेशहरू आज यो घरमा आइपुग्दाखेरि त यस्तो किसिमको दृश्यहरू पो देख्न पाइयो त हौ। लसुन यतातिर थन्काउँदै रहेछ, कोही उता चिया खाँदै गरेको, कोही आराम गर्दै गरेको। आमामामा के बिग्ने लसुन हेर्नुहोस् त। ल ल ल यता हेर्नुहोस्, यी लसुन थन्काउँदै रहेछन्। यसरी आज यहाँ मान्छेहरू यसरी भेला भएको र यसो ए हाँसखेल गफसफ गरेको कारणले गर्दाखेरि पो माथिबाट एकदम हल्ला खल्ला मचिएको सुनिँदो रहेछ। मैले चाहिँ ल्या अब त्यहाँ घरमा केही पो भयो कि, केही ठुलै घटना भयो कि, झै झगडा पो भयो कि, अथवा केही भवितव्य पो आइलाग्यो कि भनेर चाहिँ माथिबाट सोचिरहेको थिएँ र हतार हतार दौडिएर आएको। यता त यस्तो पो रहेछ त। ल, हाम्रा गाउँले बहिनीहरू चाहिँ, हाम्रा सोल्टिनीहरू यता काम गर्दै हुनुहुँदो रहेछ। आहा, कति रमाइलो, कति शान्त वातावरण। यसरी एकदम गाउँले परिवेशलाई झल्काउने, गाउँले परिवेशको वातावरणलाई चाहिँ नेतृत्व गर्ने यहाँ दृश्यहरू देख्न सकिरहेको छु, मैले देखिरहेको छु। बाँसको टाटीको घर, त्यसमा चाहिँ माटो, रातो माटोले लिपिएको। आहा, कति रमाइलो ठाउँ, एकदम गाउँले परिवेश अनुसारको स्थिति। तिन चुला हेर्नुहोस् त। ल, यहाँ चाहिँ बेसार काटेर सुकाइएको रहेछ। लगभग बेसार पनि अब कुट्ने स्थितिमा, कुटाउने स्थितिमा पुगिसकेको रहेछ। कति रमाइलो हेर्नुहोस् त। अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक उत्पादनहरू यसरी खान पाइने रहेछ। ओहो, आज मान्छेहरू भेला हुनुको कारण, यहाँनिर चाहिँ हो हल्ला मचाउनुको कारण चाहिँ के रहेछ भनेर त बल्ल पो थाहा भयो। ल हेर त, यहाँ दिउँसै यसरी चाहिँ लडाएर चाहिँ होइन, आमा, यहाँनिर त यस्तो स्थिति रहेछ, यस्तो वातावरण रहेछ, अनि पो मान्छेको हो हल्ला सुनिँदो रहेछ। ला, म त के पो भएछ भनेर चाहिँ आमा अत्तालेर गुटुङ टुङ टुङ ओह्रालोमा गुटुङ टुङ टुङ कुदेर आएको त हेर त यहाँको स्थिति।